अति दुःख साथ यो तपाईँहरूलाई सूचित गर्न चाहन्छौँ कि हाम्रो भेना अनि यहाँ अभिनयको बाबा, वरिष्ठ सङ्गीतकार, नाटककार, गीतकार अनि श्लोकवाचक, साथै बिजनबारी रत्नद्वारा सम्मानित अनि जिटिए क्षेत्र प्रशासनद्वारा डिबी गिरी पुरस्कारद्वारा सम्मानित हाम्रो टेकबहादुर बराइली उर्फ हरेराम बराइली पनि भन्नुहुन्थ्यो उहाँलाई, र उहाँको हिजो आकस्मिक निधन भएको हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। र हामी परिवार माझबाट सबै इष्टमित्र, आफन्त, छरछिमेकी अनि उहाँलाई कदर गर्ने बिजनबारीका सम्पूर्ण बासिन्दाहरूलाई यो सूचित गर्दछु कि उहाँको अन्तिम संस्कार भोलि 17 तारिक मार्च 2026 को दिन दिउँसो 11 बजेर 45 मिनटमा सायद निस्केको छ र हामी 11 बजेर 45 मिनटमा उहाँको अन्तिम संस्कारको लागि घरबाट यसरी लानेछौँ। र तपाईँहरू सम्पूर्णलाई म विनम्र निवेदन गर्दछु कि उहाँको अन्तिम संस्कारमा आएर वरिष्ठ बिजनबारी रत्न टेकबहादुर बराइली उर्फ हरेराम बराइलीको शवयात्रामा सामेल भइदिनुहोस् भन्ने परिवारबाट सूचित गर्न चाहन्छु। धन्यवाद।
अभिनयजी, बाबा बिमार हुनुहुन्थ्यो कि?
हजुर, अलिकति अचानक त्यस्तो भयो दादा कि राम्रै हुनुहुन्थ्यो हो। लास्ट मोमेन्टमा अब अचानक त्यो अलिक भमिट भएकोहरू जस्तो भयो। त्यहाँबाट एक्कासी अल अफ सडन सधैँ लास्टमा त कोल्याप्सै हुनुभयो। अब हामीले ट्राई गऱ्यो हो, यता लग्यो, दार्जिलिङ लग्यो, सिक्किम पनि लानु सक्यो, हस्पिटल पनि एडमिट भएको थियो, तर अब लास्टमा सक्नु भएन, अब सायद त्यस्तो लाग्यो है।
हिजो कति बजी ल्याइपुर्याउनु भएको थियो?
हाम्रो हिजो कति भएको थियो? 9:30 भएको थियो। 9:30, 10 भएको थियो।
अनि बाबालाई चाहिँ भोलि लान्छ?
हजुर दा, भोलि साँच्ची नै त्यो कुरा चाहिँ मेन चाहिँ अब हामी सबैले अब को को सबैलाई इन्फर्म गर्नु सकेन है। घरमा पनि त्यस्तै प्रब्लम भइरहेको थियो, उता टाढोबाट हामी आउनु पर्दाखेरि अन्त कति मान्छेलाई अब त्यो उयो भएन नि त, कि आज लान्छ भोलि लान्छ भन्ने त्यो फिक्सै भएन। तर हाम्रो चाहिँ अब आज चाहिँ नभएर आज अब टाढा टाढोबाट मान्छेहरू आउनु हुँदैछ। सो भोलि 17 तारिक चाहिँ हामीले प्लान गरेको छौँ घरको मान्छेहरूले भोलि लाने भनेर। 12:30, 1 बजीभित्रमा चाहिँ सायद फ्युनरल स्टार्ट हुन्छ होला। त्यही कारण सबैजनालाई अब जो जसले पनि अब खबर पाउनु भएको छैन, यो माध्यमबाट पाएर यसो तपाईँहरूले है अन्तिममा लास्ट उयो गरिदिनुहोस्।